दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रचण्डको भाषण र सर्वोच्चको फैसला हुबहु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकारको खुलासा। प्रतिनिधि सभा विघटन सम्बन्धी निवेदनमा आजदेखि निरन्तर सुनवाई हुँदै। मुलुकलाई भड्खालोबाट जोगाउँ पूर्व प्रधानमन्त्री माधव नेपाल। सरकार 5 सदस्यमा सीमित, काम चलाउ सरकारमा मन्त्री थपको अधिकार छैन। 5 जना मन्त्रीले देश कसरी चलाउन सकिन्छ, प्रधानमन्त्री ओली।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। प्रचण्डको भाषण र सर्वोच्चको फैसला हुबहु भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकारको खुलासा। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले मन्त्रीपरिषद विस्तारलाई वैधता नदिएको सर्वोच्चको फैसलाप्रति आपत्ति जनाएका छन्। उनले अब मन्त्री बनाउने कार्यविधि र नियमावली बनाउने अधिकार सर्वोच्चकै हो र भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा आफ्ना धारणा राख्दै उनले सर्वोच्च अदालत विपक्षी गठबन्धनको प्रभावमा परेको आरोप समेत लगाएका छन्। उनले प्रचण्डले गरेको भाषण, माधव नेपाल र भीम रावलको वक्तव्य तथा बुधबार सर्वोच्चको फैसला हेर्दा हुबहु भएको भन्दै अन्याय भएको टिप्पणी गरेका छन्। उनले देउबालाई 2074 को अधिकार दिएको तर ओलीलाई नदिएको भन्दै सर्वोच्चको फैसलाप्रति प्रश्न गरेका छन्। उनले भनेका छन्, प्रचण्डको भाषण र सर्वोच्चको फैसला हुबहु छ। माधव रावलका वक्तव्य र भाषण श्रीमान राउतको फैसलामा हुबहु। यो के भएछ? देउबालाई 2074 मा अधिकार थियो, अहिले ओलीलाई छैन। प्रतिष्ठा कायम रहोस्। मन्त्री बनाउने कार्यविधि र नियमावली बनाउने अधिकार अब सर्वोच्चकै हो र। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी निवेदनमा आजदेखि निरन्तर सुनवाई हुँदै। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन विरुद्ध परेका निवेदनमाथि आजदेखि निरन्तर सुनवाई हुँदैछ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफूसहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको संवैधानिक इजलास गठन गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित विघटित प्रतिनिधि सभाका 146 जना सांसदले दायर गरेको निवेदनमाथि सर्वोच्चले सुनवाई गर्न लागेको हो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा थप 29 वटा निवेदन दर्ता रहेको भए पनि ती निवेदनमा भने पछि मात्रै सुनवाई हुनेछ। आजदेखि सुनवाई सुरु हुन लागेको निवेदनमा आगामी 2 सातामा सुनवाई सकिने अपेक्षा छ। सर्वोच्च अदालतले सुनवाईका लागि समय व्यवस्थापनको स्पष्ट आदेश गरेकाले छिट्टै सकिने अनुमान गर्न सकिन्छ। आजदेखि सुरु हुने सुनवाईमा निवेदक पक्षका कानून व्यवसायीले सुरुमा 12 घण्टा बहस गर्नेछन्। त्यसपछि सरकारी वकिल र प्रधानमन्त्रीका निजी कानून व्यवसायीले 15 घण्टा बहस गर्नेछन्। फेरि निवेदक पक्षका वकिलले 3 घण्टामा जवाफी बहस गर्नेछन्। त्यसपछि अदालतले आफूलाई सहयोग गर्न भन्दै बोलाएका 4 जना कानून व्यवसायी एमिकस क्युरीले 2 घण्टा बहस गर्नेछन्। यसरी सुनवाई सुरु भएको 32 घण्टामा बहस सकिनेछ। सर्वोच्च अदालतले हरेक दिन करिब 4 घण्टा सुनवाई गर्ने हिसाबले 8 दिनको सुनवाईपछि बहस सकिने अनुमान गर्न सकिन्छ। त्यसपछि अदालतले आदेश दिनेछ। राष्ट्रपति विद्यादेवी भण्डारीले उपधारा 5 अनुसार सरकार गठनका लागि आह्वान गरेकोमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 7 जेठ साँझ प्रधानमन्त्रीमा दावी गरेका थिए। तर राष्ट्रपति भण्डारीले दुवैको दावी नपुग्ने निर्णय गरिन्। त्यसपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी आगामी कार्तिक र मङ्सिरमा निर्वाचन गर्ने सिफारिस गरे। त्यस बमोजिम राष्ट्रपति भण्डारीले प्रतिनिधि सभा विघटन गरिन्। त्यसपछि उक्त कदमलाई 146 जना सांसद र कानून व्यवसायीले अदालतमा चुनौती दिएका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। मुलुकलाई भड्खालोबाट जोगाउँ पूर्व प्रधानमन्त्री माधव नेपाल। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले मुलुकलाई भड्खालोमा पुग्नबाट समयमै जोगाउन आग्रह गरेका छन्। सर्वोच्च अदालतले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सरकारको मन्त्रीमण्डल विस्तारलाई अवैध ठहर गरेपछि नेता नेपालको यस्तो टिप्पणी आएको हो। नेता नेपालले फेसबुक मार्फत प्रधानमन्त्री ओलीबाट पटक पटक गलत काम भइरहेको र त्यसले देश र व्यवस्थालाई सङ्कटतर्फ धकेलेको बताएका छन्। दुई तिहाई नजिकको नेकपा सरकार बनेर ऐतिहासिक काम गर्ने अवसर प्राप्त भएको तर ओलीको हटले देश र पार्टी नै सङ्कटमा पुगेको नेता नेपालको भनाइ छ। आफू पार्टी एकताकै पक्षमा रहेको तर ओलीको हटले एकताको वातावरण नबनेको नेपालको आरोप छ। साथै उनले संविधान र व्यवस्था जोगाउन वामपन्थी लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्नेमा जोड दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। सरकार 5 सदस्यमा सीमित, काम चलाउ सरकारमा मन्त्री थपको अधिकार छैन। सर्वोच्च अदालतले जेठको 21 र 27 गते विस्तार गरेको मन्त्री परिषद विस्तारलाई बदर गरिदिएको छ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले कामचलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तारको अधिकार नभएको भन्दै बदर गरिदिएको छ। सर्वोच्चको यो आदेशसँगै राज्य मन्त्रीसहित 20 मन्त्री पदमुक्त भएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली, मन्त्रीहरू विष्णु पौडेल, कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेम्बाङ र लीलानाथ श्रेष्ठ बाहेक सबै मन्त्री सर्वोच्चको आदेशसँगै पदमुक्त भएका हुन्। प्रतिनिधि सभा विघटन भएको विशेष परिस्थितिमा प्रधानमन्त्रीको अध्यक्षतामा जे जुन अवस्थाको मन्त्री परिषद छ त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनी स्पष्ट रूपमा किटानी साथ उल्लेख भइरहेको परिप्रेक्ष्यमा तत्काल कायम रहेका मन्त्रीहरूले अन्य सामान्य अवस्थाको प्रधानमन्त्रीले जस्तो मन्त्री परिषद विस्तार गर्ने, थप गर्न सक्ने भनी संविधानको कुनै पनि धारामा उल्लेख नभएको र धारा 77(3) ले साबिकै मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भनी किटान गरेको अवस्थामा प्राइम फेस रूपमै मन्त्री परिषदको विस्तार गर्ने वा थप गर्ने अधिकार प्रधानमन्त्रीमा रहेको देखिँदैन, अन्तरिम आदेशमा भनिएको छ। प्रस्तुत आदेशको तत्काल जानकारी गराउन पनि भनिएको छ। आदेशमा मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल नभएको र संविधानको मूल मर्म र भावना विपरीत भएको पनि जनाएको छ। यस दृष्टिकोणबाट मिति 2078 जेठ 21 र 2078 जेठ 27 मा प्रधानमन्त्रीको सिफारिसमा निजको नेतृत्वमा सम्माननीय राष्ट्रपतिबाट भएको उप प्रधानमन्त्री तथा मन्त्रीहरूको थप नियुक्ति संविधान अनुकूल भएको नभई संविधानको मूल मर्म र भावनाको विपरीत भएको देखिँदा यी निवेदनहरूको अन्तिम टुङ्गो नलाग्दासम्मको लागि उपरोक्त मितिमा भएको मन्त्री परिषद विस्तारमा परेका प्रतिनिधि सभा विघटन हुनु अघिसम्म कायम रहेका उप प्रधानमन्त्री विष्णुप्रसाद पौडेल, मन्त्रीहरू कृष्ण गोपाल श्रेष्ठ, वसन्त कुमार नेम्बाङ एवं लीलानाथ श्रेष्ठ बाहेकका अन्य बाँकी उप प्रधानमन्त्रीहरू रघुवीर महासेठ, राजेन्द्र महतो एवं मन्त्रीहरू खगराज अधिकारी, शरद सिंह भण्डारी, अनिल कुमार झा, शेरबहादुर तामाङ, राजकिशोर यादव, लक्ष्मणलाल कर्ण, नयनकला थापा, ज्वालाकुमारी शाह, विमल प्रसाद श्रीवास्तव, उमाशंकर अरग्रिया, चन्दा चौधरी, एकबहाल मिया, नारदमुनि राणा, गणेश कुमार पहाडी, मोहन बानिया तथा राज्य मन्त्रीहरू चन्द्रकान्त चौधरी, रेणुका गुरुङ, आशा कुमारी विक निजहरूलाई तोकिएको क्रमशः उप प्रधानमन्त्री, मन्त्री तथा राज्य मन्त्रीको पदको कार्य नगर्नु, गर्न नदिनु, नदिलाउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 बमोजिम विपक्षीहरूको नाममा यो अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई सबै निवेदकहरूलाई लगाउमा राखी नियमअनुसार पेश गर्नु आदेशमा भनिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, 5 जना मन्त्रीले देश कसरी चलाउन सकिन्छ, प्रधानमन्त्री ओली। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतले के गर्न खोजेको भन्ने आफूले बुझ्न नसकेको बताएका छन्। जेठ 21 र 27 गते शपथ लिएका उप प्रधानमन्त्री, मन्त्री र राज्य मन्त्रीहरूको नियुक्ति संविधान अनुकूल नभएको भन्दै सर्वोच्च अदालतले बदर गरिदिएपछि प्रधानमन्त्री ओलीको यस्तो प्रतिक्रिया आएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीशहरू प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले मंगलबार प्रतिनिधि सभा विघटनपछि गरिएको मन्त्री परिषद विस्तार बदर गरेपछि पदमुक्त भएका मन्त्रीहरूलाई ओलीले बालुवाटारमा बोलाएका थिए। साँझ करिब 7 बजे भएको भेटमा प्रधानमन्त्री ओलीले अदालतले संविधानमा नभएको कुरा गरिरहेको प्रतिक्रिया दिएको निवर्तमान युवा तथा खेलकुद मन्त्री एकाबहाल मियाले बताएका छन्। प्रधानमन्त्रीले अदालतले के गर्न खोजेको हो बुझ्न सकिएन भन्नुभयो। संविधानमा नभएको कुरा गर्दैछन्। नागरिकता अध्यादेशबारे पनि यस्तै गरिदियो, अहिले पनि यस्तै आदेश आएको छ। प्रधानमन्त्रीको भनाइ उल्लेख गर्दै मियाले अगाडि भने, जे गरेको छ त्यो त मान्नुपर्छ। 5 जना मन्त्रीले मुलुक चलाउन नसक्ने र अराजकता हुने कुरा प्रधानमन्त्रीले राखेको बताइएको छ। 5 जना मन्त्रीले देशलाई कसरी चलाउन सक्छ? यो त अराजकता भयो। संविधानमा 25 मन्त्रीको व्यवस्था गरिएको छ, त्यसै अनुसार मन्त्री परिषद गठन गरिएको छ भन्ने कुरा आएका थिए। प्रधानमन्त्री ओलीको भनाइ उद्धृत गर्दै मियाले भने, संसद विघटनको मुद्दा के होला भन्ने बारे पनि प्रधानमन्त्रीले चासो राखेको मियाले बताए। प्रतिनिधि सभा पुनर्स्थापना भएर विघटन सदर भए कसरी अघि बढ्ने भन्ने बारे पनि कुरा राखेको बताए। एमाले र जसपा आगामी दिनमा पनि सहकार्य गरेर अघि बढ्नुपर्ने कुरा राखेको मियाले जानकारी दिए। निवर्तमान भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री लक्ष्मणलाल कर्णले पनि संविधानको व्यवस्था अनुसार नागरिकता अध्यादेश ल्याउँदा पनि सर्वोच्चले कार्यान्वयनमा रोक लगाएको कुरा राखेका थिए।